दर्शकबिन यहाँनिर देख्न सक्नुहुन्छ चेलीबेटीहरूको पावर हैन। यसरी काम गर्दै हुनुहुन्छ यहाँ हाम्रा दिदीबहिनीहरू। ल पर्खाल लगाउँ, हाम्रो इन्जिनियर सर हुनुहुन्छ, डिजाइनर। यसरी काम भइरहेछ है। खन्ट्याङ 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 काम भइ नै रहेछ। ल
दुईजनाले यता दुईतिरबाट गर्छ, एकजनाले नसक्दो रहेछ।
ल गानो जान्छ है। हो नि, ठुलो छ।
लु भयो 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 भयो। लु अब त्यो माथि
ए याम याम हेर्नुहोस् त, पौरखी हातहरू मजासँगले काम गरिराख्नु भएको छ।
यो त अर्को भयो।
होइन ल
सानो ढुङ्गाहरू बाहिर राखिदिनु, पछि फेरि हामीलाई अर्को ठाउँ चाहिन्छ।
ल यस्तो काम भइरहेछ है।
यहीँ हुन्छ।
ल
एकदम अडिने मात्र राख्नु ढुङ्गा माथि।
भर्खर बालुवा झारेछ ट्र्याक्टरले है। ल यसरी यसरी काम भइरहेछ। अनि आमै कसो छ त, कसो छ?
हजुर नानी, एकदम नानी राम्रो छ, काम भइरहेको छ नानी।
काम भइरहेछ हैन?
हजुर,
कति बजे आउनुभयो?
हामी 11 बजी आएको नानी, स्वामीको बोट लिएर आएको।
11 बजे आउनुभयो। स्वामीको कहाँ रोप्नुभयो? ए ऊ त्यो त्यहाँनिर रोप्नुभयो।
हजुर, त्यहाँ नि हाम्रो गोपाल छोराले
ए देखाइदिनु भयो यहाँ रोप्नुपर्छ भनेर।
सबैजना भएर नानीहरूले सबैले सघाउनु भएको रोप्नु, म त थपनाको थिएँ, घरदेखि ल्याउनु भएको।
तपाईँ मात्रै यसरी यहाँ आउँ आउँ काम गरौँ गरौँ चाहिँ किन लाग्छ त?
अब किन लाग्छ भन्दाखेरि अब यो हाम्रो देशमा यो उमेरसम्ममा यस्तो काम गर्ने मान्छे नदेखेको थियो। अनि यस्तो काम गर्ने मान्छे देखिसकेपछि अब आउनु मन लाग्यो नानी। अनि काम भन्दा नि अब खानेपानीहरू, बाटोहरू सब कता जम्मै कामहरू, यो खोला नाला बाटोघाटो सबै काम सबै हाम्रो हर्क साम्पाङ हाम्रो मेयर साहबले कामहरू सबै यो अरू नेताले नगरेको कामहरू गर्नु भएपछि यो एकदम राम्रो काम रहेछ। यो त पहिलाको नेताहरूले गरेको काम त थिएन। यो काम राम्रो गर्नु थाल्नुभयो हाम्रो अहिलेको मेयरले भनेर साह्रै
मनभित्र मनले खायो,
मनले खायो। हजुर, मनले खायो, मनमा आयो।
मनमा आयो, त्यत्तिकै मनमा आएपछि जुमजुम लाग्यो।
हजुर, पछि हामी जाम्ने लाग्छ, जाम्ने लाग्छ जहाँ पनि।
जहाँ पनि पुग्नुहुन्छ तपाईँहरू, भिर पोखरा पनि पुग्नुहुन्छ।
हजुर, जानु मन लाग्छ। हजुर नानी, पुग्थेको अहिले 3 हप्ता कि 4 हप्ता भइसक्यो। भदौ 24 गते त्यो भानुचोकमा जेनजीहरूको उयो भयो नि कार्यक्रम, त्यो बेला त्यहाँ आएको थियौँ। त्यहाँदेखि त्यो रातदेखि ढलेको मजाले सुतेर सुत्ता सुत्ता गरेर नानी म त हजुर ज्वरो आयो बेसुमारी, अनि बल्ल निको हुँदैछु र नानी।
ए ज्वरोले
अस्ति खोइ कति गतेदेखि बिस्तारै बिस्तारै आउनु थालेको, अन्त नानी आउँदैछ अब त।
आउन थालेको। कति वर्ष जति टेक्नुभयो?
अब टेकुन त म त नानी अब 69मा लागेँ नि। हजुर, यो भदौ।
69 वर्ष र पनि बाखा पर्खेरतिर कुद्नुहुन्छ।
ए नानी, म त जिउ सन्चो त कुद्छु जस्तो लाग्छ, अब सकिन्छ सकिन्न अब चाहिँ।
सकिन्छ सकिँदैन है।
हजुर,
यहाँ आएपछि पनि एकछिन बस्नुहुन्न, काम गरेको गरेकै गरेको।
ए सकेको त नानी गरौँ गरौँ जस्तो लाग्छ, अब नसकेको त खै के गर्नु र।
यो सबै मिलेर काम गर्नु भएको छ नि दिदीबहिनीहरू होइन, एक आपसमा कस्तो लाग्दो रहेछ त आमा?
हजुर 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 हजुर, साह्रै राम्रो नानी, सबै मिलेर गऱ्यौँ भने यो अहिले कस्तो यहाँनिर कस्तो ढिकुरा थियो होइन, नसकिने खालको अब कस्तो थियो होइन, होइन न गर्नु मिलेर गर्दाखेरि मिलेर गर्दाखेरि नानी कस्तो राम्रो उहिले गरिसक्यो होइन, ऊ राम्रो भइ निस्क्यो। हौ त्यसरी राम्रो हुँदो रहेछ क्या नानी, धेरै राम्रो हुँदो रहेछ। सबैले मिलेर गर्दाखेरि काम छिटो हुने रहेछ नानी।
काम छिटो हुँदो रहेछ।
अनि
हर्क साम्पाङले खास जनतामा के गर्नु सिकायो जस्तो लाग्छ त?
हर्क साम्पाङ मेरो हाम्रो मेयरले काम जनतामा के गर्नु सिकायो भने नानी, अब सबै जनताले नजानेको कामहरू, नदेखेको कामहरू गर्नु सिकायो होइन त। अब हामी जनता त पहिलाको मेयरहरू, पहिलाको नेताहरूलाई को उसमा हेर्दाखेरि त यो हाम्रो मेयरले त सबै अब हामी नजानेको कामहरू सिकाउनु भयो, देखाउनु भयो। अनि पछि त हामी त अब काम त नजानेको कामहरू देखाउनु भएपछि काम अब राम्रो
जनताले चाहेको सानो सानो कुरा कामहरू देखाइदिनु भयो।
देखायो। जनताले चाहेको काम सानो छ हजुर,
हेर्दा त यो सानो छ होइन, तर यो एकदम नगरी नहुने कामहरू छ।
नगरी नहुने। अब हेर्नु न नानी कस्तो राम्रो हेर्नु है, मैले अघि भने यहाँ कस्तो न अब आफू यहाँ हेर्नै दिमागले नभ्याउने कुरा थियो होइन यहाँ। अहिले हेर्नु त मिलेर गर्दाखेरि उहिले समिसक्यो कस्तो राम्रो।
सबैजना। पहिले कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
पहिले हामी नानी पहिला चाहिँ काङ्ग्रेसमा थियौँ, के जाति शेरबहादुर देउवा
देउवाकोमा।
रहेछ, थाहा थिएन नि त रहेछ। अहिले बुझ्दाखेरि पछाडिबाट के पो प्रचण्डमा थियौँ, प्रचण्डे झन् सारा मान्छे मर्दो रहेछ पहिलाको, त्यो पनि नजानिकनको नबुझिकन थियो रहेछ, हामी थियौँ रहेछ, त्यतिकै भोट मात्रै दिन्थ्यौँ रहेछ। अनि अब उहाँहरूले सुन्दाखेरि नराम्रो लाग्ला, तर पहिला हामीले प्रचण्डेहरूलाई नै भोट दिएको, शेरबहादुरलाई कति भोट दिएको, ओलीलाई चाहिँ नानी दिएको छैन, खासै भन्नुपर्छ दिएको छैन।
ओलीलाई दिनुभयो कि भएन? दिएको छैन। अनि ती पार्टी र अहिले हर्क साम्पाङमा चाहिँ के फरक पाउनुभयो त आमा?
अब ती पार्टीहरूभन्दा हर्क साम्पाङ भने कता हो कता फरक नानी, राम्रो काम गर्ने, राम्रो देश बनाउने, देश बनाऊँ भनेपछि यसरी बिरुवा पाखा लाखा यस्तो सबै भित्ताहरू बगरहरू झोर पाखाहरू यसरी सहर बनाउने मान्छे कहाँ पाउनु भन्नु त नानी। अब आफै तपाईँ मिडियाले है भनेपछि कुरो बुझ्नु पर्यो नि त।
पार्टीमा हुँदा तपाईँ काङ्ग्रेसमा हुँदा त तपाईँसँग माओवादी बोल्थेन होला, एमाले बोल्थेन होला,
हजुर हजुर, त के जाति पो भन्थ्यौँ त, काङ्ग्रेस त माओवादी भन्दै हिँड्थ्यौँ।
हिँड्नुहुन्थ्यो।
हजुर अहिले त भन्दैौँ न नानी, भन्दैौँ न, चुपचाप हर्क साम्पाङतिरै चुपचाप
अहिले त्यसो भन्नुहुन्छ त? अनि यो अहिले यसरी आइराखेको साथीहरूमा त्यस्तो बाजाबाज छैन?
छैन, नगरौँ है चुपचाप हामी अब मेरो
कस्तो रहेछ त हर्क साम्पाङले चाहिँ मिल्नु सिकायो, पार्टीले चाहिँ जुझ्न सिकाएको हो त?
सिकायो हो, जस्तै जस्तै रहेछ नानी होइन, जस्तै जस्तै हर्क साम्पाङले पार्टी जुट्नु बाट्नु होइन, एकदम मिल्नु भन्नुहुन्छ। पहिलाको नेताहरूले मिल्नु भनेन होइन, अब सकेसम्म बाथ्यो होला, जुट्थ्यो होला, अब कता कता झगडा गर्थ्यो राम्रै, कता कता अब के के गर्थ्यो नि नानी। अब यसमा यो हाम्रो
यसरी अब अहिले यसरी मिलेर काम गरिरहेको छ यहाँ दिदीबहिनीहरू एक आपसमा ड्याङ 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 होइन आमा?
हजुर हजुर
यसरी त एमाले, काङ्ग्रेसले, माओवादीले त सिकाएन होला, जालास त्यो काङ्ग्रेसको घरमा भन्यो होला, जालास त्यो एमालेको घरमा भन्यो होला, होइन?
सिकाएन सिकाएन, त्यसरी भन्दै त्यसरी भन्थ्यौँ होला, र भनिहाल्नु पनि भएन, भन्थ्यौँ होला।
फरक छ भन्थ्यौँ होला। मनको कुरा होइन, मनमा पनि राख्नु पर्यो अलिअलि।
हजुर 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 राख्नु पर्यो भने चाहिँ भन्दैन थियौँ म, भने खोइ
तर यहाँ हर्क साम्पाङकोमा आएपछि चाहिँ को के को के सबै मिलेर काम गरिराख्नु भएको छ होइन?
सबै मिलेर नानी त्यो एउटा कुरो बाङ्गो नबोलिकन एउटै कुरामा हामी मिलेर नानी हिँड्दैछौँ। हेर्नु है यहाँ सबैजना। र
कहिलेकाहीँ अब हो त्यसरी बिरामी परेर छुट्दा श्रमदानमा आउनु नपाउँदा चाहिँ कस्तो लाग्छ आमा?
नानी बिमारी हुँदै सुत्दै त्यो मोबाइल हेर्दै साह्रो साह्रो बिमारी हुँदा त नहेर्ने झ्याउ लाग्ने होइन, अलिक निको हुन थालेपछि मोबाइलमा हेर्दा कहाँ आज काम बस्ने हेर्नुपर्छ देखिन्छ होइन।
कहाँ गएछ मनमा खुल्दुली हुन्छ।
अनि अब मनमा फुलदुली त्यहाँ म निको राम्रो थिएँ भए त म पनि जान्थेँ त्यसरी हिँड्थे, त्यहाँ रहेछ त्यसरी हजुर भनेर भनेर नानी खुल्दुल लाग्छ।
त्यहाँ रहेछ, त्यो फल्ने फल्ने आएको रहेछ। खुल्दुल लाग्छ एकदम।
हजुर हजुर, एकदम नानी खुल्दुल लाग्छ।
शनिबार चाहिँ आउने, शनिबार आउने दिन चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई?
शनिबार आउने दिन जानु, कति बेला शनिबार आउँछ र जानु, शनिबार गन्दै बस्ने।
शनिबार औँला भाँच्दै।
आज के बार? बिहिबार, आज सफा बार, बिहिबार सफा बार, शुक्रबार सुधारबार, शनिबार श्रमबार भन्दै कहिले आउँछ भन्दै औँला गन्दै साथी साथी सोधासोध गर्दै बस्छन् नानी।
सुधारबार, सरमबार। सरमबार कहिले आउँछ?
अनि शनिबार चाहिँ राम्रो सन्चो सुविस्ता छन् भने नानी सबै
अहिले नि आमा मेयर साहब आइकन पानी, बाटो, बिजुली बत्तीमा के कसो छ त?
पानीमा त नानी कहिले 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 सुकेको डाँडातिर पनि पानी नै चरेको छ, पानी नै पानी छ, धारै धारा छ। बाटो त नानी पहिला डङ्की डङ त्यो रोडमा टेम्पोमा चढ्दाखेरि धुलोमा धुलो उडेर आँखा मिच्दै हिँड्दाखेरि हिँड्थ्यौँ होइन। अब त नानी चिल्लै चिल्लो छ, एउटा धुलो पनि उड्दैन, सबै चिल्लो न चिल्लो बाटो एकदम राम्रो।
चिल्लै चिल्लो, सफा छ।
हेर है हाम्रो अर्को साम्पाङ मेयर आइसकेपछि बाटो कस्तो छ भनेर टेम्पूहरूले म कराउँदै हिँड्छु।
के भन्छ त टेम्पो चालकहरू चाहिँ?
हजुर हजुर, अनि हो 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 राम्रो छ भन्छन् कसैले चाहिँ, कोही कोही चाहिँ बोल्दैन।
तपाईँहरू त श्रमदानमा कहिलेकाहीँ अब गाडी छुटो भनेर टेम्पो अनि सिटीतिर चढ्नुहुन्छ होला, के भन्छ त ती ड्राइभरहरूले, सिटी चलाउनेहरूले?
हजुर हजुर, केही पनि भन्दैन नानी। अब तिनीहरूलाई ती अब श्रमदान गएपछि श्रमदानीहरू भनेपछि तिनीहरू पनि केही पनि भन्दैन, सोध्दैन।
भन्दैन। कतिपय मान्छेले त गाउँघरमा अझै कुरा काट्छ होला नि त आमा।
कोही कोहीले त काट्छ, तर तिमीहरू कुरा काटे बस। तिमीहरूको पहिलाको नेताहरूलाई, पहिलाको तिमीहरूको यो अझै तिमीहरूको पार्टी सम्झेरै बसिराख, खाइराख। तर अहिले पानी अलिकति एक दिन पानी आउँदैन कि नानी, पानी आएन टोइलेटमा पानी छैन भन्छ होइन। अनि एक दिन को कहाँको पाइप कुर्नु जानु, को कहाँ पाइप तान्नु जानु, पानी कहाँ बिग्रियो भनेर जानु, खोज्नु जानु, हेर्नु जानु छैन।
हेर्नु जानु
पानी बिग्रियो पानी आएन भन्दै टोइलेटमा छैन पानी भन्दै घरमा बसेर चाहिँ पानी पर्खे बस, खाऊ एक दिन जाँदैछौ नआओस् पनि भन्दैछु कहिले।
रिस उठ्छ कहिलेकाहीँ।
फेरि त्यसरी भन्नु त नहुने हो नि।
नहुने हो।
अनि आफ्नै बुद्धिले फेरि गरी बिग्रिन्छ कि नानी। र नानी पानी पनि एकदम सुविधा राम्रो, जहाँ तहाँ जल थल छ भन्छौँ म त जहाँ तहाँ हिँड्छु, पानी त राम्रै छ। हाम्रो डाँडा खोपामा झन् राम्रो छ।
राम्रै छ।
हाम्रो डाँडा पहिला त थिएन नानी, र त सुक्खा।
पहिले चाहिँ कस्तो थियो?
अब टोइलेटमा त परे राखौँ, कता उता कता झोरतिर कतातिर टोइलेट जान्थ्यौँ होइन। अब टोइलेटमा पानी नै छैन, त्यो टोइलेटमा पनि त्यो थुपारेर भएन, जङ्गलतिर जान्थ्यौँ है।
जङ्गलतिर जानुहुन्थ्यो
त्यसो पहिला त कति दुःख पाएको पानीको दुःख।
पानीको दुःखले। ओहो, अहिले त्यस्तो छैन।
अब त अहिले छैन नानी, पानी न पानी, एकदम पानी नै। अब पानी त नानी अझै कति पानीको लागि त कति सुख पाइन्छ, कति सुख पाइन्छ नि नानी, लाग्छ मलाई त्यसरी।
लाग्छ।
हजुर, त्यो के जाति ट्याङ्की, रिजर्भ ट्याङ्की,
रिजर्भ ट्याङ्की।
त्यो ट्याङ्कीमा अझै पानी हामीले खानु बाँकी नै छ। अझै हाम्रो मेयरले अब कता कता अब उहाँको योजना के के छ, पानीमा त नानी धेरै सुविधा, संसारलाई सुविधा छ। यो पानी खाने मान्छेले कसैले खुट्टा नतानिदेऊ भन्छु नानी। खुट्टा तान्ने कोही विरोधी छ भने नानी हो, खुट्टा नतानिदेऊ, पानी खाइराख्नु खानु पाइराखेको छौँ, कसैले विरोध नगरौँ है भन्छु नानी म त।
आमाको नाम त के पो नि?
ए मेरो नाम त नानी दिलशोभा राई।
ए, दिलशोभा राई।
हजुर, त्यसरी भन्छु नानी म, कसैले हाम्रो मेयरलाई विरोध नगरौँ है भन्छु नानी।
दिलशोभा राई, डाँडा घोपाको।
सबै एकै मत, सबै एकै भएर मिलेर चाहिँ साथ दिउँ है हाम्रो मेयरलाई भन्छु नानी म त।
अनि मेयरलाई कोही कोही मान्छेले विरोध गर्छ, खास के कारणले गर्छ होला आमा?
त्यो नानी उनीहरू काम गर्नु पनि जाँदैन, उनीहरूले गरेको नगरेको काम पनि अब मेयरले गरिसक्यो। अनि त्यो उनीहरूले के पो गरिराखौँ, के पो भन्यौँ र हामी नाक खराम भनेर त्यो विरोध गरेको नानी त्यसरी भनेको। त्यो यसले यस्तो गर्यो उस्तो गर्यो मेयरले, हर्क साम्पाङले यो गर्यो त्यो गर्यो भनेर उनीहरूले कुरा काटेको त उनीहरूले काम गर्नु नगरेको कामहरू भइसकेको छ, गर्दै हुँदैछ।
काटेको।
अनि उनीहरूले त्यो नाक राख्ने कुरो गरेको।
उनीहरूले यो काम गरेको भए त हर्क साम्पाङ आउनु पर्थेन होला नि त, होइन आमा?
उनीहरूले
उनीहरूले यस्तै पहिलेदेखि जनतालाई यसरी काम गराएको भए त हर्क साम्पाङ आउँथ्यो होला त।
अब त्यो चाहिँ नानी म जान्दिनँ होइन। यस्तो पानी पहिला यस्तो पानी दुःख थिएनको भएदेखि अब के हुन्थ्यो कसो हुन्थ्यो, पानीको दुःख साह्रै हाम्रो हर्क साम्पाङले हेरेछ होइन धरानलाई। अनि पानीको दुःख हेरेर उहाँले 10 वर्ष गर्नुभएको अरे, भोट माग्नु भएको अरे एक्लैले। भनेपछि यो हाम्रो हर्क साम्पाङ भनेको एउटा भगवान्ले पानीको दुःख धरानले धेरै दुःख पाएपछि, जनताले दुःख पाएपछि र नेताहरूले देश बेची खाइसकेपछि यो भगवान्ले जन्माइदिएको हाम्रो मेरो हजुर भनेर नानी चाहिँ म चाहिँ भन्छु।
नेपालको लागि। अन्तमा के भन्न चाहनुहुन्छ त आमा, सबै नेपालीलाई देश विदेशमा छरिएर बसेका?
अब म नानी अन्तमा म बोल्नु जाने पनि नजाने पनि यसो के के बोली पठाएँ, सबैले माइन्ड गरिदिनु होला, माफी दिनु होला, अब माइन्ड नगरिदिनु होला, मैले के के बोली पठाएँ।
माइन्ड नगरिदिनु होला।
तर तापनि अब देश विदेश बस्ने सबै दाताहरू, सबै धरानको सबै जनता, हामीले देश विदेश बस्ने दाताहरू सबैले हाम्रो हर्क साम्पाङलाई साथ सहयोग दिउँ। यसरी नै राम्रो देश राम्रो बनाउँदै जाने सपोर्ट हाम्रो मेयरलाई दिउँ, सबैले साथ सहयोग गरौँ भन्नु चाहन्छु नानी।
साथ सहयोग गरौँ।
खै त अनि हजुर है नानी, त्यति नै मेरो चाहिँ एकदम मेरो बल चाहिँ त्यति नै हो नानी।
हुन्छ आमा, हस् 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 हस्।
हजुर हस् नानी है।